दर्शन नमस्ते सम्पूर्ण साथीहरू चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुर पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। तपाईहरुमाझ फेरि पनि आज मैले नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु मेरो युट्युब च्यानल मार्फत। ल देख्न सक्नुहुन्छ यो परको चाहिँ एउटा ओरबिच भन्ने ठाउँको जति पनि देश तथा विदेशमा छरिरहनुभएका मेरा प्यारो हेलो गाइस, दर्शन नमस्ते सम्पूर्ण साथीहरुमा चाहिँ मेरो दर्शन नमस्ते भन्न चाहन्छु र हजुर पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ आज म लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि तपाईहरुमा चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ जोडिन गइरहेको छु र विभिन्न कारणवश म तपाईहरुमा चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ भिडियो ल्याउन सकिरहेको थिएन केही महिना अघिदेखि। र सो आज तपाईहरुमाझ म नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु। साथीहरू, पक्कै पनि तपाईहरुले एकदमै धेरै माया साथ गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ र सँगसँगै म आज धेरै खुसी पनि छु, किनकि धेरै समयपछि चाहिँ तपाईहरुमाझ चाहिँ म भिडियो लिएर आउँदा र तपाईहरु पनि पक्कै पनि मेरो भिडियोको कति साथीहरु त प्रतीक्षामा हुनुहुन्थ्यो होला सायद। र आज चाहिँ मैले तपाईहरुमाझ भिडियो ल्याएर उपस्थित भइसकेको छु। साथीहरु, देख्न सक्नुहुन्छ आज म कुन ठाउँमा छु र तपाईहरुलाई म आजको भिडियोमा के के कुराहरू ल्याएर उपस्थित भएको छु पक्कै पनि तपाईहरुलाई म जानकारी गराउँदछु, देखाउने छु। पक्कै पनि साथीहरु, तपाईहरुमाझ म भिडियो ल्याएर उपस्थित भइरहेको छु। देख्न सक्नुहुन्छ एकदमै धेरै जाडो पनि बढिरहेको छ। आज म स्पेसल्ली ठाउँमा आइसकेको छु साथीहरु। पक्कै पनि तपाईहरुले हेरेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। तपाईहरुलाई आज म यस्तो राम्रो ठाउँ घुमाइरहेको छु कि जहाँ वर्ल्ड चल्ली रूपमा म एउटा देशको ठाउँको बारेमा चाहिँ अवलोकन गराउन गइरहेको छु, जहाँको भनौँ वातावरण सँगसँगै जहाँको समुद्री भूभाग र त्यहाँको चाहिँ हावभावहरू तपाईहरुलाई म देखाउन गइरहेको छु मेरो युट्युब च्यानल मार्फत, भिडियो मार्फत। र तपाईहरुले पक्कै पनि देख्न सक्नुहुन्छ म लगभग लगभग छेउछाउमै आइसकेको छु। ल हेर्न सक्नुहुन्छ तपाईहरुले यो ब्याकग्राउन्डको भिडियो पक्कै पनि देखिसक्नुभयो होला सायद यो कुन देश हो र कुन ठाउँ हो भनेर। पक्कै पनि तपाईको मस्तिष्कमा पक्कै पनि यो तरङ्ग छाइसकेको होला साथीहरू है। र तपाईहरुमाझ मैले आज स्पेसली रूपमा चाहिँ एकदमै राम्रो भिडियो बनाएर चाहिँ ल्याउने जमर्को गरिरहेको छु। पक्कै पनि तपाईहरुले आज भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु हुनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। साथीहरू हेर्नुहोस् त, कहाँ आइसकेको छु तपाईँहरूमाझ। आज मैले भिडियो बनाउने क्रममा धेरै अग्लो एउटा ठाउँमा आइसकेको छु, जहाँको वातावरण एकदमै स्वच्छ, हावा स्वच्छ र सँगसँगै जहाँको भूगोल हावा चाहिँ एकदमै राम्रो सायद क्रोएसियाको एउटा क्रोएसिया देशको तपाईको ओरबिच भन्ने ठाउँ, जहाँको वातावरण सँगसँगै जहाँको पहाड है, अनि सँगसँगै घरहरू अनि यो अङ्गुर खेतीहरू देख्न सकिन्छ है। विभिन्न प्रकारका बाली नाली पनि लगाइराखेको देख्न सकिन्छ। सुन्दर वातावरणले भरिपूर्ण छ र एकदमै धेरै पनि परिरहेको छ। एकदमै धेरै मान्छे पनि क्लियर छ है। तपाईँहरूमा मैले लङ टाइम आफ्टर भिडियो लिइराख्दा मलाई एकदमै धेरै खुसी पनि भइरहेछ। तपाईँहरूमा जोडिन सकिरहेको थिइनँ केही महिना केही दिन अघिदेखि र तपाईँहरूमा आज चाहिँ मैले विशेष गरेर जोडिने मौका पाएको छु। साथीहरू साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ र तपाईँहरूलाई म यहाँको ठाउँ देखाउन चाहन्छु। अब तपाईँहरूलाई मैले र तपाईँहरूमा चाहिँ म लगभग लगभग एउटा रमणीय ठाउँमा।
आइसकेको छु साथीहरू। पक्कै पनि तपाईहरुले हेरेर साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र आजको ठाउँ एकदमै रमणीय ठाउँमा तपाईहरुलाई मैले घुमाउन लगिरहेको छु, जहाँ देशको नाम क्रोएसिया रहेको छ र क्रोएसिया देशको भित्रको टप 10 मा पर्ने ठाउँ तपाईहरुमाझ मैले भिडियो बनाउन गइरहेको छु र जहाँ देख्न सक्नुहुन्छ यो चाहिँ क्रोएसियाको एउटा टप 10 स्थान ओरबिच भन्ने ठाउँ हो, जहाँको वातावरण, जहाँको हरियाली र जहाँको चाहिँ समुद्री सतह तपाईहरुलाई मैले आजको यस भिडियो अन्तर्गत देखाउन गइरहेको छु। पक्कै पनि तपाईहरुले हेरेर साथ सपोर्ट गरिदिनु होला, किनकि कस्तो ठाउँ रहेछ त साथीहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईको मैले भनिसकेँ अघि नै क्रोएसियाको ओरबिच भन्ने ठाउँ हो, जहाँको सुन्दर वातावरण र जहाँको समुद्री सतह यस्तो छ, हेर्नुहोस् त, मनै लोभ्याउने छ। र आज चाहिँ म यसै ठाउँमा तपाईहरुमा चाहिँ भिडियो बनाउने क्रममा आइसकेको छु र तपाईहरुलाई मैले आजको भिडियोमा चाहिँ यही समुद्री सतह र सँगसँगै आज दुई चार शब्द तपाईहरुमाझसँग चाहिँ कुराकानी गर्नका लागि म उपस्थित भएको छु युट्युब च्यानल मार्फत। ल देख्न सक्नुहुन्छ यो परको चाहिँ एउटा ओरबिच भन्ने ठाउँको बसस्थान घरहरू हो, जहाँको एकदमै राम्रो छ बस्ने ठाउँ पनि है। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यो चाहिँ टापु टापु छ। यो टापु हेर्नुहोस् त, बीच भागमा जङ्गल सानो अनि सँगसँगै यो टापु टापु छ। यो पर परको पनि टापु सापु सानो सानो टापु छ, देख्न सक्नुहुन्छ। पर पर घरहरू पनि एकदमै राम्रो राम्रो छ भित्तामा है, र सट्टसँगले। अनि यतापट्टि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको एउटा टापु भयो। त्यहाँदेखि अलिक परको यो चाहिँ सानसानो घरहरू देखिने गरेको चाहिँ तपाईँको यो चाहिँ कोर्चुला अर्थात् यही क्रोएसियाको कोर्चुला भन्ने ठाउँ हो, जहाँको वातावरण पनि एकदमै स्वच्छ छ। त्यहाँ पनि म घुमिसकेको छु साथीहरू। र हेर्नुहोस् त, आहा तलपट्टि हेर्दा चाहिँ कस्तो राम्रो छ। यो सल्लाह हो कि के हो मलाई थाहा भएन ठाउँ चाहिँ, तर एकदमै राम्रो म्याच गरिरहेको छ यो ठाउँको लागि। र यहाँ चाहिँ बसेर खाने ठाउँहरू पनि रहेछ। र यहाँ चाहिँ हेर्नुहोस् त, पर्यटकीय ठाउँ स्थल चाहिँ एउटा बनाएको रहेछ यहाँ चाहिँ। अनि विभिन्न देशका मान्छेहरू पनि यस ठाउँमा अवलोकन गरिरहेको देखेँ मैले। र यहाँ चाहिँ विभिन्न देशका मान्छेहरू देखेँ मैले, जापानको, अनि त्यहाँदेखि तपाईँको फ्रान्सको होइन, र सँगसँगै युक्रेनको, अनि सँगसँगै विभिन्न देशका मान्छेहरूलाई पनि मैले यस ठाउँमा भेटेको थिएँ केही महिना अगाडि। र मैले केही महिना अगाडि चाहिँ भिडियो बनाउने सकिरहेको थिइनँ र सो आज चाहिँ तपाईँहरूमाझ मैले भिडियो बनाउँछु भनेरै यहाँ आइसकेको छु साथीहरू। र तलको हेर्नुहोस् त जङ्गलहरू, अब खेती पनि गरेको रहेछ तल तल, हेर्नुहोस् त। आहा लु, यहाँ तल सुन्तलाहरू पनि फलिरहेको रहेछ। अनि यो ओलिभ्सहरू यस्तो जङ्गलको यस्तो भिरमा पनि है खेती गरिरहेको रहेछ। तर पनि एकदमै ठाउँ चाहिँ राम्रो छ साथीहरू। र यो देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि अलिकति माथि हेर्नुभयो भने चाहिँ पहाड छ एकदमै, यो चाहिँ माथिको पहाड हो। अनि यो तपाईँले देख्न सक्नुहुन्छ यो बोर्ड के को होला भन्नुहुन्छ भने यो चाहिँ तपाईँको ओलिभ्स भन्छ, ओलिभ्स भन्छ। यो चाहिँ मेन चाहिँ यहाँ आउँदै चाहिँ प्रायः जसो यो ओलिभ्सबाट चाहिँ तेल बनाउँदो रहेछ है, ओलिभ्सको तेल बनाउँदो रहेछ। र तेल चाहिँ एकदमै राम्रो स्वास्थ्यको लागि पनि भन्दो रहेछ है यो ओलिभ्स तेलको लागि तेल चाहिँ। र यसै ठाउँमा म तपाईँहरू माझ घुम्नको लागि उपस्थित भएको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त ठाउँ, टक्क तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मन पर्यो है। र यहाँ चाहिँ टक्कसँगले घुम्ने ठाउँ अनि यो सल्लाह चट्टसँगले रहेछ। अनि विशेष गरेर लङ टाइम आफ्टर तपाईँहरू माझ भिडियो ल्याएर उपस्थित हुनु पाउँदा एकदमै धेरै खुसी लागेको छ साथीहरू। र तपाईँहरूले पक्कै पनि मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र म चाहिँ अलिकति परतिर गएर तपाईँहरूलाई फेरि पनि भ्यू देखाउन गइरहेको छु। सो एकदमै रमाइलो छ है। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ के छ, यहाँ चाहिँ तपाईँको अगाडि चाहिँ होटल रहेछ है। अनि अलिकति परतिर गएर हेर्दा चाहिँ यस्तो छ है ठाउँहरू। अनि माथिपट्टि चाहिँ हेर्नुहोस् त, माथिपट्टि चाहिँ पहाड छ, एकदमै पहाड झर्ला कि भन्ने डरमर्दो, तर झर्न चाहिँ झर्दैन, तर त्यस्तो देखिँदो रहेछ एकदमै पहाड। अनि तल चाहिँ समुद्र। तपाईहरुलाई कस्तो लागिरहेछ हेर्नुहोस् त भिडियो आजको स्पेसल रूपमा तपाईहरुको लागि है यो भिडियो चाहिँ। जति पनि देश तथा विदेशमा छरिरहनुभएका मेरा प्यारो साथीहरू, आदरणीय मेरा आफन्तजनहरू मार्फत यो चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। पक्कै पनि यो भिडियो हेरेर साथ सहयोग गरिदिनु होला र हेरेर साथ दिनुहोला। टक्कसँगले कस्तो लागिरहेछ तपाईँहरूको ठाउँ, मलाई चाहिँ एकदमै मन पर्यो। ठाउँ इटालीको बर्डर जहाँको समुद्री सतह एकदमै धेरै लामो छ। यो समुद्रबाट चाहिँ विभिन्न देशको तय गर्न सकिन्छ, जस्तै इटाली देखि लिएर तपाईँको स्पेन, त्यहाँदेखि लिएर तपाईँको यहाँदेखि फ्रान्स होइन, र विभिन्न देशहरू चाहिँ यसै समुद्र मार्फतबाट पनि गर्ने गर्दछ बोटको माध्यमबाट। र देख्न सक्नुहुन्छ यो चाहिँ एउटा सानो ओरो बिच भन्ने एउटा देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि मुनि समुद्र सतह माथि चाहिँ कस्तो छ हेर्नुहोस् त, माथि चाहिँ एकदमै धेरै पहाड छ, घरहरू छ। र तपाईँले देख्न सक्नुहुन्छ यो रातो रातो चाहिँ र यो परतिरको चाहिँ अलिक बुट्टा बुट्टा देखेको रुख चाहिँ तपाईँको ओलिभ्स।